नमस्ते, वेबसफ्ट IT नेपालमा यहाँहरूलाई स्वागत छ। आज म साउटकास्टको विषयमा कुरा गर्न खोजिरहेको छु। एक्चुली वेबसफ्ट IT नेपालले भर्खरै भन्दा पनि एक वर्ष भयो लन्चमा ल्याएको यो साउटकास्ट रेडियो, जुन चाहिँ हामीले अनलाइन रेडियो बनाउनको लागि धेरै युज गर्छौँ। यसमा मेनली के हुन्छ भन्दाखेरि तपाईँको अनलाइन रेडियो चाहिँ एउटा विन्यापको एप्लिकेसनबाट बजिरहेको छ। हो, त्यो विन्याप एप्लिकेसनमा एउटा साउटकास्ट भन्ने एउटा प्लगइन हुन्छ। हो, त्यो प्लगइन मार्फत हामी के गर्छौँ भन्दाखेरि युजर नेम र पासवर्ड र एउटा सर्टेन पोर्ट नम्बर हालेर तपाईँको रेडियोमा जे जे बजिरहेछ त्यो रेडियो मार्फतको कन्टेन्टहरूलाई हामी अनलाइनमा फाल्ने काम गर्छौँ। त्यसको लागि तपाईँले केही खासै जरुरी पर्दैन। तपाईँको रेडियोमा एउटा मिक्सर होला, यदि मिक्सर छैन भने पनि तपाईँले विनाबाट पनि डाइरेक्ट प्ले गर्न सक्नुहुन्छ। यसको लागि के गर्ने त? सबभन्दा पहिला त तपाईँले आफ्नो एउटा अनलाइन प्याकेज लिनुपर्ने हुन्छ। तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ websoftitnepal.com मा। हो, त्यहाँ गइसकेपछि तपाईँले एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ, जुन एकाउन्ट चाहिँ तपाईँले मजाले अनलाइनको वेबसाइटमै गएर दर्ता गर्न सक्नुहुन्छ। त्यहाँ गरिसकेपछि तपाईँले business Shoutcast, pro Shoutcast, advance Shoutcast र बेसिक साउटकास्ट भन्ने छन्। बेसिक साउटकास्टमा तपाईँको 32 kbps को स्ट्रिमिङ हुन्छन् र म्याक्सिमम एट अ टाइम 100 जना लिसनरहरूले सुन्न सकिन्छ र यसमा हामीले 1 GB auto डिजेको स्पेस पनि दिएको छौँ र जसमा तपाईँले ब्यान्डविथ पाउनुहुन्छ अनलिमिटेड। त्यसै गरेर योभन्दा बढी डिमान्ड भएको बिजनेस साउटकास्टमा हो, जसको अहिलेको वार्षिक मूल्य 5000 पर इयर पर्छन् र यो चाहिँ 48 kbps को स्ट्रिमिङ हुनेछ र यसमा 1000 जना लिसनरहरू एट अ टाइम सुन्न पाउँछन्। र यसमा पनि त्यही सेम प्याकेज हो, अनलिमिटेड ब्यान्डविथ र अनलिमिटेड स्पेसभन्दा 1 GB auto डिजेको स्पेस हुन्छ। खासमा यो अटो डिजे चाहिँ किन ल्याएको हो भन्दाखेरि तपाईँले आफ्नो रेडियोबाट स्ट्रिमिङ गर्दै हुनुहुन्छ या भनौँ तपाईँले आफ्नो रेडियो बजाउँदै हुनुहुन्छ र केही कारणले तपाईँको रेडियोको इन्टरनेट कोल्याप्स भयो या गयो या डिस्कनेक्ट भयो भने तपाईँले तपाईँको अटो डिजेमा राखेको केही गीतहरू, सङ्ग्सहरू या अडियोहरू आफै प्ले भइदिन्छन् अनलाइनमा। हो, त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि अटो डिजे चाहिँ सेटअप गर्नुपर्ने हुन्छ र त्यहाँनिर तपाईँलाई एफटिपी एकाउन्ट दिइनेछ र त्यो एफटिपी एकाउन्ट कुनै पनि एप्लिकेसन जस्तै फाइलजिलाहरू भयो, त्यहाँबाट तपाईँले सजिलै तरिकाले त्यो एमपी थ्रीहरू अपलोड गर्न सक्नुहुन्छ। 1 जीबीमा धेरै एमपी थ्रीहरू अपलोड हुन्छन्। यदि तपाईँले त्यस्तो गर्न चाहनुहुन्न भने तपाईँले आफ्नो सङ्ग्स पनि राख्न सक्नुहुन्छ र जुन सङ्ग्सहरू एमपी थ्रीको फर्मेटमा हुन्छन्, तपाईँले त्यो अल सङ्ग्सहरूलाई सेलेक्ट गरेर तपाईँले एउटा भनेको या तपाईँले क्रिएट गर्नुभएको डाइरेक्टरी या फोल्डरमा अपलोड गरिदिनु पर्ने हुन्छ। अपलोड भइसकेपछि त्यो प्लेलिस्टलाई इनेबल गर्नुहोस् र एक्टिभ पनि गर्नुहोस्। गरिसकेपछि तपाईँको अब अटो डिजे बज्न थाल्छन्। त्यसमा गर्नु के पर्छ भन्दाखेरि सबभन्दा पहिला तपाईँ आफ्नो रेडियो कनेक्ट गर्नुहोस् आफ्नो कम्प्युटर मार्फत र त्यो तपाईँले गर्न सक्नुहुन्छ विन्याप एप्लिकेसनबाट, जुन चाहिँ एफएमहरूमा म्युजिक बजाउनको लागि युज हुन्छन्। हो, त्यसमा एउटा प्लगइन इन्स्टल गर्न पाइन्छ, जुन चाहिँ प्लगइन फ्री अफ कस्टमा इन्टरनेटबाट डाउनलोड गर्न सक्नुहुन्छ र त्यो प्लगइनको सेटअप गर्दाखेरि एउटा युजर नेम, सर्भर आइपी र एउटा युनिक पोर्ट चाहिन्छ र यो युनिक पोर्ट दुईवटा हुन्छन्, एउटा पब्लिक तपाईँको प्राइभेट, जसमा तपाईँले अटो डिजेको पोर्ट चाहिँ सेटअप गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि युजर नेम हाल्नुहोस्, पासवर्ड हाल्नुहोस् र यो दुईवटा हालिसकेपछि त्यसपछि तपाईँले सजिलै तरिकाले आफ्नो अनलाइन रेडियो चाहिँ प्ले गर्न सक्नुहुन्छ। विशेष जानकारीको लागि websoftitnepal.com पनि दर्ता भिजिट गर्नुहोस्। त्यहाँनिर कन्ट्याक्ट छन्, हाम्रो कन्ट्याक्टहरू 9842278940 मा फोन गर्न सक्नुहुन्छ। websoftitnepal@gmail.com मा पनि तपाईँले त्यो इमेल मार्फत पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ। हो, अब यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि हामी आफ्नै रेडियोहरू प्ले गर्न सक्नुहुन्छ।